नेपाली काङ्ग्रेस पार्टी जस्तो हो राज संस्था भनेको, जो भारतको दलाल गर्ने, क्यारे रवि लामिछानेहरू जस्ता क्यारे ठगहरूको समूह हो राज संस्था भनेको। राज संस्था भनेको इतिहास हो।
भनेपछि अब काङ्ग्रेसको नाम, पार्टीको झन्डा, चुनाव चिन्ह सबै गगनतिरै आउने हो।
पछि तीभित्रबाट काङ्ग्रेसको चरित्र नै ध्वस्त बनाएर कम्युनिस्ट बन्ने, निर्वाचनमा जाने विषयले चाहिँ वैधानिकता र ग्राह्यता पाउँछ त्यसमा। त्यस कारणले अहिलेको विशेष महाधिवेशनबाट जुन निर्वाचित हुनुभयो गगन थापाजीहरू, उहाँहरूको चाहिँ वैधानिकतामा लगभग लगभग अब शङ्का छैन।
अब निर्वाचन आयोगले काङ्ग्रेस कसलाई देला, यहीँबाट सुरु गरौँ।
हजुर, अनि यसको थोरै ब्याकग्राउन्डको आवश्यक छ क्या। नेपालमा काङ्ग्रेस पार्टी र कम्युनिस्ट पार्टी भनेको आतङ्कवादी सङ्गठन हो। पहिलो यो बुझ्न जरुरी छ। मैले त्यो किन भने भन्दाखेरि यसको ठ्याक्कै उदाहरण चाहिँ ओसामा बिन लादेनको जीवनीसँग काङ्ग्रेसको जीवन पनि, अलकायदाको जीवनीसँग यसको जीवनी पनि मिल्छ। अनि कम्युनिस्टहरू आफैमा आतङ्कवादी हुन्, किनभने कहिले पनि उनीहरू आफ्नो भूमिमा सङ्गठन स्थापना गर्दैन। जस्तो मार्क्स जर्मनमा जन्मे, यिनीहरूले बेलायतमा गएर अन्तर्राष्ट्रिय सर्वहाराको सङ्गठन खोले। त्यस कारण त्यो काङ्ग्रेस र कम्युनिस्टको यो ब्याकग्राउन्ड बुझ्न आवश्यक छ। अनि दोस्रो प्रश्न, यद्यपि विदेशी भूमिमा जन्मे पनि कहिलेकाहीँ हामीले देशभित्र अथवा देशभन्दा बाहिरको रियालिटीलाई चाहिँ नजरअन्दाज गर्न मिल्दैन। अहिले काङ्ग्रेसको परिचय चाहिँ अन्तर्राष्ट्रिय जगतमा चाहिँ र राष्ट्रिय लेभलमा चाहिँ एउटा के हो भने नेपालको एउटा के अरे लोकतान्त्रिक अथवा प्रजातान्त्रिक मूल्य मान्यताको आधारित एउटा पार्टीका रूपमा स्थापित गरिएको अवस्था छ भनिन्छ त्यसलाई। अहिले काङ्ग्रेस जुन के अरे तपाईँको चाहिँ जुन धरातलबाट आजको धरातलमा आइपुग्यो, यसका एज अ होल क्रियाकलापहरू अध्ययन गर्दाखेरि काङ्ग्रेस चाहिँ विगतमा चाहिँ भारूबाट मात्रै निर्दिष्ट भएको, भारूबाट मात्रै निर्दिष्ट भएको। अहिले काङ्ग्रेस चाहिँ भारू र डलरमा के अरे विभाजन थियो। हेर्नुहोस् है, भारूमा र डलरमा चाहिँ विभाजन भएको अवस्था छ। त्यो अवस्था एउटा समालोचनाको दृष्टिकोणबाट त्यसलाई चाहिँ पनि त्यो विषय पनि नजरअन्दाज गर्न सकिँदैन। अहिले काङ्ग्रेसका शेरबहादुर देउवाहरूको जुन अवस्था छ, त्यो अवस्था भनेको भारूलाई डलरले जितेको अवस्था हो। भारूलाई डलरले जितेको अवस्था हो। नेपालको इतिहासमा काङ्ग्रेस त्यस्तो पार्टी हो, यो पार्टीमा कहिले पनि के अरे राष्ट्रवादी देशभक्त व्यक्तिहरू नेतृत्वमा चाहिँ स्थापित रहिरहन सकेन। जस्तो उदाहरणका लागि काङ्ग्रेसको विगतलाई हेर्ने हो भने कृष्णप्रसाद भट्टराई जस्ता राष्ट्रवादी नेता जुन थिए, ती कृष्णप्रसाद भट्टराईहरू नेपाली काङ्ग्रेसको नेतृत्वमा चाहिँ स्थापित भइराख्न सकेनन्। जुन कृष्णप्रसादजीले जीवनको उत्तरार्धमा जुन गति बेहोर्नु पर्यो, गणेशमानजीले जुन गति बेहोर्नु पर्यो, अहिले शेरबहादुर देउवाको गति लगभग लगभग त्यस्तै अवस्थामा यिनीहरू रूपान्तरण भएको अवस्था हो। अब तपाईँको अहिलेको विशेष महाधिवेशनको जुन कन्टेस्टमा तपाईँ आउनुभयो, यसमा के छ भन्नुहुन्छ भने काङ्ग्रेसको विधान मैले पढेँ हिजो बेलुकी, पढ्दाखेरि काङ्ग्रेसमा चाहिँ एउटा सब यो प्रयोजनका लागि अहिलेको जुन सन्दर्भ छ त्यो सन्दर्भका निमित्त सबैभन्दा मूल प्रश्न के रहेछ भने 50%लाई गणपूरक सङ्ख्या मानिँदो रहेछ। अनि गणपूरक सङ्ख्या 50%लाई मानिसकेपछि 50%ले अधिवेशन, महाधिवेशन, सम्मेलन, कन्भेन्सन जे भनौँ 50%मा जाने भन्ने निर्णय सुरु गरिसकेपछि 50% पुग्यो भनेर त्यो क्रिया गर्यो भने वैधताको प्रारम्भ चाहिँ त्यहाँबाट हुने अवस्था रहेछ। अहिले दाबी चाहिँ के रहेछ भने हामीसँग 63% छ। खैर भोलि पछि निर्वाचन आयोगले त्यसलाई भेरिफाई गर्ला, अनि के अरे तपाईँको चाहिँ भोलि त्यो विषयमा मुद्दा उठाउनु होला, त्यो फरक पाटो हो। तर अहिले हामीले जति बाहिर निस्केका विषयवस्तुहरू निस्केका छन् नि, यो तथ्यहरू जुन प्राप्त भएका छन्, यो तथ्यका आधारमा अहिलेको जुन विशेष महाधिवेशन भएको छ त्यो विशेष महाधिवेशनले बाट निर्वाचित भएको जुन कार्य समिति छ, त्यो कार्य समिति नै नेपाली काङ्ग्रेसको आधिकारिक कार्य समिति हो र यसले रुख र के अरे तपाईँको चाहिँ पार्टी झन्डा भन्ने चिज, झन्डा र चुनाव चिन्हको जुन प्रश्न छ त्यो निर्वाचन आयोगले चाहिँ अहिले विशेष अधिवेशनबाट निर्वाचित भएको पदाधिकारीको नेतृत्व रहेको पार्टीलाई चाहिँ दिन्छ
भनेपछि तपाईँको भनाइअनुसार अब गगन थापाजी जसरी अहिले सभापतिको रूपमा नियुक्त हुनुभयो, भनेपछि अब काङ्ग्रेसको नाम, पार्टीको झन्डा, चुनाव चिन्ह सबै गगनतिरै आउने हो।
भन्ने चाहिँ हो। विधानले त्यो देखायो, गणपूरक सङ्ख्याले पनि त्यो देखायो, 63% महाधिवेशन प्रतिनिधिको उपस्थितिले पनि त्यो कुरालाई पुष्टि गर्यो। अनि र अर्को विषय चाहिँ हामीले तर बाहिर नदेखिएको र थ्योरिटिकल एउटा बेसिस बन्न सक्ने अवस्था चाहिँ के हो भन्नुहुन्छ भने, थ्योरिटिकल बेसिस एउटा के बन्न भन्दा लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण कम्पोनेन्ट निर्वाचन हो। निर्वाचन के अरे यो प्रतिनिधित्वको सिद्धान्तले पनि निर्वाचन हुने समयको आवश्यक समयलाई चाहिँ अपरिहार्यता स्वीकार गरेको र सोही समयमा भएको जुन निर्वाचन छ नि, लोकतन्त्रमा निर्वाचन नहुने पद्धतिलाई चाहिँ अस्वीकार हुन्छ, त्यो खारेजयोग्य हुन्छ। त्यस कारणले अहिलेको जुन विशेष महाधिवेशन छ नि त्यो अपरिहार्य निर्वाचन हो। त्यस कारणले निर्वाचनमा नजाने विषयलाई भन्दा निर्वाचनमा जाने विषयले चाहिँ वैधानिकता र ग्राह्यता पाउँछ त्यसमा। त्यस कारणले अहिलेको विशेष महाधिवेशनबाट जुन निर्वाचित हुनुभयो गगन थापाजीहरू, उहाँहरूको चाहिँ वैधानिकतामा लगभग लगभग अब शङ्का छैन।
अब एक हिसाबले भन्ने हो भने त फागुन 21 गते चुनाव हुनलाई नजिकिसकेको छ। अब माघ 6 गतेसम्ममा निर्वाचन आयोगमा दर्ता गरिसक्नुपर्नेछ, मनोनयन दर्ता गर्नुपर्नेछ। अब काङ्ग्रेसको यो माहौल बनिरहँदाखेरि कता कता चुनावै सर्ने हो कि भन्ने पनि आकलन गरेका छन्। अब ठुलो पार्टी, लोकतन्त्रको पार्टी भनेपछि त चुनाव सर्दै हो अथवा यो काङ्ग्रेसकै कारणले चुनाव अलि पछाडि हट्दै हो?
होइन नै, त्यसलाई चाहिँ के बुझौँ भने इन्टरनल पार्टीको निर्वाचन भन्ने विषय र मुलुकको निर्वाचन भन्ने विषय फरक फरक विषय हो। पहिला हामीले त्यो बुझ्नुपर्छ। राज्यका दृष्टिकोणबाट, निर्वाचन आयोगका दृष्टिकोणबाट निर्वाचन गराउने भन्ने सम्बन्ध सम्बन्धित पार्टीको इन्टरनल इलेक्सनसँग यससँग सार्थक सम्बन्ध रहँदैन। यद्यपि तपाईँले भनेको प्रश्न कहाँनिर चाहिँ अत्यन्त मजबुत देखिन्छ भन्नुहुन्छ भने यो अहिले वर्तमान कठपुतली सरकार, यो पपेट गभर्मेन्ट जुन छ, यो कठपुतली सरकार र यो पपेट गभर्मेन्टले जुन ढङ्गबाट निर्वाचन गर्छु भन्ने प्रक्रिया अगाडि बढाएको छ, त्यो प्रक्रिया चाहिँ अत्यन्तै जघन्य अपराधयुक्त देखिन्छ, अत्यन्तै जघन्य र अपराधयुक्त देखिन्छ। जस्तो लोकतन्त्रको निर्वाचन सेना परिचालन गरेर निर्वाचन हुन्छ भन्ने अवस्था चाहिँ त्यो सिर्जना गरेको अवस्था छ क्या। त्यस कारणले लोकतन्त्रको जुन निर्वाचन छ त्यो निर्वाचनमा सेना परिचालन गरेर निर्वाचन गराउनुपर्छ भन्ने जुन यो आपराधिक क्रिमिनल गभर्नेन्सको जुन एउटा गभर्मेन्ट छ, त्यो गभर्मेन्टले त्यसलाई चाहिँ स्थापित गर्न खोजेको छ र त्यसका खैर पछि भविष्यमा वैधानिकताका सम्बन्धमा पर्याप्त मात्रामा यसका चाहिँ प्रश्नहरू खडा हुन हुन्छन्। त्यस कारणले निर्वाचन सर्ने विषय चाहिँ काङ्ग्रेसको इन्टरनल महाधिवेशनका कारणले मात्रै होइन, यो वर्तमान सरकारका कारणले र निर्वाचन आयोगले जुन निर्वाचनका निमित्त जुन जटिलताहरू थप्दै जाने, जुन निर्वाचन भनेको त जनताको सार्वभौम सत्तासँग जोडिएको प्रश्न हो नि, यसका प्रक्रियाहरू, यसका पद्धतिहरू अत्यन्त सहज हुनुपर्ने अवस्था हो हुनुपर्ने अवस्था। तर चाहिँ भागो चाहिँ के छ भन्नुहुन्छ भने, भागो अवस्था चाहिँ के छ भन्नुहुन्छ भने अत्यन्त जटिलतातर्फ उन्मुख गराउने, विभिन्न अवरोधहरू सिर्जना गर्ने, राजनीतिक दललाई आम जनतासँग जाने वातावरण तय नगरिदिने र त्यो आम वातावरण जनतासँग जाने र जनताले सार्वभौम सत्ता प्रयोग गर्ने अवस्था नभइसकेपछि त चुनाव सर्ने, चुनाव नहुने भन्ने विषय त त्यसको प्रबलता बढेर आउँछ नि।
त्यस कारण अवस्था चाहिँ त्यो किसिमको छ।
होइन, तपाईँले यो भनिरहँदाखेरि र शेरबहादुर देउवाजीहरूले एउटा प्रतिवेदन निकाल्नुभयो हिजो। उहाँहरूले चाहिँ अब काङ्ग्रेसबाटै गगन थापा विश्वप्रकाशलाई साधारण सदस्यतै नरहने गरी हटाए भनेपछि अब एकातर्फ काङ्ग्रेसबाट हटाउनका लागि शेरबहादुर देउवाजीहरू लागि पर्ने, यता अब काङ्ग्रेसका सम्पूर्ण झन्डादेखि लिएर नामै गगनहरूले पाउने भनेपछि हटाउनेको खेल चाहिँ को हो त, हट्ने चाहिँ को हो?
होइन, शेरबहादुर देउवाजीको चाहिँ नि पार्टी नेतृत्व जुन अवस्था थियो त्यो केयरटेकर नेतृत्व मात्रै हो। सामान्यतया लोकतान्त्रिक पद्धतिमा के हुन्छ भन्नुहुन्छ भने चाहे सरकारका विषयमा होस्, चाहे पार्टीको नेतृत्वका विषयमा होस्, अर्थात् एज अ होल निर्वाचन प्रक्रियामा जब समावेश हुने जुन शक्ति के अरे सङ्गठन शक्ति जुन छ त्यसको के हुन्छ भने एउटा न्यूनतम मान्यता के हुन्छ भने उत्तरार्धका 6 महिना, उत्तरार्धका 1 वर्ष, उत्तरार्धको 3 महिना, उत्तरार्धको 1 महिना भन्ने विषय के हुन्छ भने यो दैनिक कार्य सम्पादनमा मात्रै सीमित हुन्छ कि। शेरबहादुरजीहरूसँग त्यो गगन थापाहरूलाई हटाउने जुन छ नि त्यो वैधानिक रूपमा नै त्यो म्यान्डेट छैन कि, वैधानिक रूपमा नै त्यो म्यान्डेट हुँदैन। अनि अझ लोकतान्त्रिक पद्धतिमा त के हुन्छ भन्नुहुन्छ भने मोरल्ली पनि त्यो कुरा एक्सेप्टेबल हुँदैन, बुझ्नु भएन? शेरबहादुर देउवाजीले विशेष महाधिवेशन हुनुभन्दा अगाडि गगन थापा र के अरे तपाईँको चाहिँ विश्वप्रकाशलाई पार्टीबाट निकालेको भए त्यसको परिणाम फरक ढङ्गले हेरिन्थ्यो। र अहिले विशेष अधिवेशन चल्दै गरिराखेको अवस्थामा र त्यो विशेष अधिवेशनमा बहुमत प्रतिनिधिले चाहिँ विशेष अधिवेशनलाई समर्थन गरिराखेको अवस्थामा शेरबहादुर देउवाजीहरूले त्यो गगन थापा र विश्वप्रकाश के मन्सुर भन्ने हो कि के हो तिनी त्यो तिनजनालाई सहमत त्यसलाई हटाउने जुन क्रिया गरिएका छ नि त्यो एउटा चाहिँ नि सार्वजनिक सञ्चारको लागि एउटा खुराक चाहिँ बन्न सक्छ, सार्वजनिक सञ्चारका निमित्त ओपिनियन गेन गर्ने विषयमा एउटा माध्यम बन्न सक्छ, तर त्यसको नैतिक रूपमा र कानुनी रूपमा चाहिँ अर्थ रहँदैन।
सहमहामन्त्री। तर डाक्टर साहब कस्तो छ भने नि, अहिले अब वैशाखमा त महाधिवेशन गरेर म सभापति पदबाट हटिहाल्छु, वैशाख पछाडि गरौँला भनेको अहिले नै अब महामन्त्रीद्वयलाई किन त्यति साह्रो हतार पर्यो, अथवा देउवाजी 1-2 महिना अगाडि सर्नलाई चाहिँ किन यति धेरै लिडिदिपी गर्नुभयो, के लाग्छ तपाईँलाई?
होइन, यसो लोकतन्त्रमा निर्वाचन नगर्ने भनेको लोकतन्त्रमा निर्वाचनलाई नसुन्ने अथवा निर्वाचन हुनु हुँदैन भन्ने, निर्वाचनको तिथिमितिहरू सार्ने भनेको यिनीहरू को हुन् भन्नुहुन्छ भने लोकतन्त्रभित्रका शैतानहरू, बुझ्नुभयो नि, लोकतन्त्रभित्रका अजातशत्रुहरू, लोकतन्त्रको वर्णशङ्कर हुन्, लोकतन्त्रका साइदुवाहरू हुन् तिनीहरू, बुझ्नुभयो नि। त्यो कुरा कुनै पनि लोकतन्त्रले स्वीकार गर्दैन। लोकतन्त्रभित्रको निर्वाचन चाहिँ अझ फेरि यसमा त के भयो भन्नुहुन्छ भने यो नेपाली काङ्ग्रेस पार्टीको भयो क्या। जुन परिचय मैले यहाँलाई चाहिँ जानकारी गराएँ, काङ्ग्रेस भनेको एउटा लोकतान्त्रिक पार्टी हो भन्ने कुराको जुन आममा एउटा छवि छ, त्यो छविले निर्वाचन पर सार्ने भन्ने कुरा स्वीकार गर्नै सक्दैन, निर्वाचन नगर्ने भन्ने विषय स्वीकार गर्नै सक्दैन क्या। त्यो कुरा परिकल्पना पनि गर्न सक्दैन। त्यो नेपाली काङ्ग्रेसको विधानले पनि परिकल्पना गर्न सक्दैन, त्यो नियमावलीले पनि त्यो विषय स्वीकार गर्न सक्दैन, नेतृत्वले पनि त्यो विषय स्वीकार गर्नु हुँदैन थियो भन्ने मान्यता थियो। यद्यपि त्यो चाहिँ नेतृत्वले त्यो भूमिका निर्वाह गरेको देख्दा यिनीहरू कहिले निरङ्कुश हुन् कि या तानाशाही हुन् कि या लोकतन्त्रका नाममा यिनीहरू बदमासहरू हुन् कि हैरान के अरे हरामीहरू हुन् कि शैतानहरू हुन् कि भन्ने प्रश्न चाहिँ त्यहाँ खडा हुन्छ।
म चाहिँ डाक्टर साहब अलिकति क्लियर केसमा हुन खोजेको भने
त्यस कारणले अब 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 होइन, अब यो विषयको चर्चा धेरै गरिरहनु उपयुक्त हुँदैन। मुलुकको मूल समस्या चाहिँ के हो भन्ने कुरातर्फ हामी उन्मुख भएनौँ भने यो काङ्ग्रेसको महाधिवेशन महासमिति भनेको एउटा यो सामान्यतया बाख्रा भेला हो। यसमा हामीले मुलुकको एजेन्डालाई चाहिँ काङ्ग्रेसको महाधिवेशनमा ल्याएर जोडिनु हुँदैन,
होइन, महाधिवेशनले देशको अब एक किसिमको सुधार उन्मुखतिर जान्छ, देश विकासतर्फ जान्छ भने आम नेपालीले जसरी एउटा मेरो कुरा क्लियर गरेर दिनुहोस्, जसरी अहिले गगन थापालाई अबको नेतृत्व काङ्ग्रेस सुधारिएर आएको खण्डमा भोलिका दिनमा नेतृत्व गर्ने काङ्ग्रेस हो, काङ्ग्रेस नै अबको अपरिहार्य हो भन्ने जस्तो अभिव्यक्ति दिइरहेका छन्।
होइन, त्यो त हुँदै हुँदैन, त्यो
त्यो हुँदाखेरि भोलिका दिनमा जसरी अब एमसिसीको विषयले ट्याग लाग्छ गगनजीलाई, बाख्राको विषयले ट्याग लाग्छ, अन्य विषयमा ट्याग लाग्दा लाग्दै पनि अब नेपाली जनताले त्यो नेतृत्व स्वीकार्न तयार होलान् नहोलान् भन्ने कुरा चाहिँ मेरो प्रश्न तपाईँलाई।
होइन। के बुझ्न जरुरी छ भन्नुहुन्छ भने तपाईँ जत्तिका मान्छेले के बुझ्न जरुरी छ भन्नुहुन्छ भने नि, यो काङ्ग्रेसको अघि हामीले विशुद्ध रूपमा काङ्ग्रेस पार्टीको कन्टेस्टमा हामीले अघि चर्चा परिचर्चा गऱ्यौँ। अब मुलुकको कन्टेस्टमा चाहिँ त्यो सम्मेलन के हो भन्ने कन्टेस्टमा तपाईँ हामीले छलफल गरेकै छैनौँ। मैले यो देशको नागरिक हुनुको नाताले, एउटा देशभक्त हुनुको नाताले, एउटा राष्ट्रभक्ति हुनुको नाताले, एउटा चाहिँ के अरे मुलुकको सभ्यता मौलिकताका कन्टेस्टबाट हेर्दाखेरि त्यो अस्ति भएको विशेष महाधिवेशन भनेको बाख्राहरूको सम्मेलन हो। हेर्नुहोस् है, त्यो बुझ्न जरुरी छ हामीले। किन बुझ्न जरुरी छ भने तपाईँले जुन प्रश्न जुन सन्दर्भमा गरिराख्नु भएको छ त्यो नेतृत्वले मुलुक हाँक्न सक्छ कि सक्दैन भन्ने कन्टेस्टलाई हेर्दा पृष्ठभूमिले के देखाउँछ भने विगत 35 वर्षको जुन पातकता छ त्यो पातकतामा शेरबहादुर देउवाको जति भूमिका छ गगन थापाको पनि त्यति भूमिका छ। बुझ्नुभयो कि भएन? हामीले त्यो कुरा बुझ्न जरुरी छ। काङ्ग्रेस पार्टीको वैचारिक दृष्टिकोण जुन एउटा दृष्टिकोणले काङ्ग्रेस जन्मेको थियो त्यो वैचारिक दृष्टिकोणबाट च्युत भएर चाहिँ नि के अरे तपाईँको चाहिँ नि मासु भातमा ढुङ्गा हान्नेदेखि लिएर मासु भात खाएर ढुङ्गा हान्नेदेखि लिएर विदेशीको दलाली गर्ने सम्मको क्रियामा जति शेरबहादुर देउवा जवाबदेही जिम्मेवार छन् त्यति गगन थापा पनि जवाबदेही जिम्मेवार छ। अझ बढी गगन थापा त्यसको जवाबदेही जिम्मेवार छ। अनि चरित्रले के पुष्टि गर्छ गगनजीको भन्नुहुन्छ भने, गगनको चरित्रले के पुष्टि गर्छ भने कहिले कृष्णप्रसाद सिटौलासँग गएर मिल्ने, कहिले प्रकाशमानसँग गएर मिल्ने, कहिले शेरबहादुर देउवासँग गएर मिल्ने, कहिले शशाङ्क कोइरालासँग गएर मिल्ने, यो जुन अवसरवाद चरित्रबाट प्राप्ति के भने उहाँले आफूले आफ्नो पद सुरक्षित गरेको अवस्थादेखि बाहेक अरू केही पनि होइन। एउटा प्रश्न, एउटा विषय। सैद्धान्तिक रूपमा उहाँले आफूलाई सुधार गर्ने प्रक्रियामा कुनै पनि ठाउँमा उहाँले सुधार गरेको अवस्था चाहिँ छैन। योग्यता, शैक्षिक योग्यताका विषयमा म त्रिचन्द्र पढेको केटो हो, त्रिचन्द्रमा नेवीसँगका विद्यार्थीलाई कसरी परीक्षामा पास गराइन्छ भन्ने कुरा सारा मुलुकका सबै के अरे क्याम्पसहरूले त्यो कुरा जगजाहेरै छ। अहिले पनि तपाईँ मैले भनिराखेको विषय जुन छ यो विषयको एकचोटि परीक्षण गर्न तपाईँ त्यहाँ जानुहोस्, नेपाल विद्यार्थी सङ्घको नेता बन्नुहोस्, तपाईँलाई छुट्टै कोठामा पुरै कापी किताब सार्ने माहौलमा तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ परीक्षा हुन्छ त्रिचन्द्र कलेजमा। त्यो योग्यताबाट आगो गगन थापाले मुलुकको रूपान्तरण गर्छ भनेर तपाईँ हामीले बुझ्यौँ भने एउटा लामखुट्टेले एउटा जुकाले देश बनाउँछ अथवा एउटा लामखुट्टेले देश बनाउँछ भन्ने विषय बन्न जान्छ क्या त्यो विषय। त्यस कारणले जुकाले कहिले पनि देश बनाउँदैन। गगन थापा भनेको यो मुलुकको एउटा जुका हो, बुझ्नुभयो कि भएन? विश्वप्रकाश भनेको यो मुलुकको एउटा जुका हो, जुकाले कहिले पनि देश बनाउँदैन।
होइन, तपाईँले जसरी
लामखुट्टे तपाईँको रगत चुस्ने हो, त्यसले मान्छेको शरीर बनाउँदैन। त्यसै गरी काङ्ग्रेसको कुनै पनि सदस्य छ र त्यसले अहिलेको वर्तमान काङ्ग्रेस जुन भनिएको तपाईँहरूले भनिराख्नु भएको छ त्यो काङ्ग्रेसले यो मुलुक कहिले पनि बनाएन, कहिले पनि बनाउँदैन, बनाउने शासकीय योग्यता पनि राख्दैन र बनाउने शासकीय नैतिकता पनि छैन।
डाक्टर साहब, तपाईँले जसरी 35 वर्ष शासन गरेकालाई एक किसिमले पातकताको संज्ञा दिइरहँदाखेरि र अहिले आम नेपाली जनताले चिनेका अथवा नेपाली जनताले मानेका पात्रहरू अहिले उनी पुराना शीर्षस्थ नेताहरूसँग चुनाव लड्नका लागि मैदानमा उत्रिरहँदाखेरि अब चाहिँ निकास यिनै नयाँ अनुहार, नयाँ चिनेका पात्र जति पनि सामाजिक सञ्जालदेखि लिएर आम नेपाली जनताको मुखमुखमा झुन्डिएका पात्रले नै अब देशको निकास दिने हो त?
होइन, निकास कसले दिन्छ भन्ने कुरामा तपाईँहरूबाट सम्परीक्षण हुन आवश्यक छ क्या। तपाईँहरूबाट सम्परीक्षण, तपाईँले अहिलेसम्म नयाँ देखिएका मानिसहरू जो भनिराख्नु भएको छ नि, दुईवटा कुराको टेस्ट गरिदिनुहोस् क्या। यिनीहरूसँग शासकीय योग्यता छ कि छैन, यिनीहरूसँग शासकीय नैतिकता छ कि छैन। चिट चोरेर पास भएको छ, मुलुक चलाउँछु भन्दा चल्छ मुलुक? मैले तपाईँलाई प्रश्न गरेँ, चिट चोरेर पास भएको छ, चिट चोराइएर पास भएको छ, अनि त्यसले मुलुक बनाउँछ? सहकारी ठग्न देख्नै सक्दैन, बिगबिगी सहकारीको यति ठुलो बिगबिगी छ, अनि त्यसले मुलुक बनाउँछ? राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएको छ र मुलुक यो गतिमा गएको छ, त्यो अर्थमन्त्री भयो भने मुलुक कहाँ जान्छ? पृष्ठभूमिले ती कुरा त एक्सेप्ट गर्दैन नि। सिंहदरबार जलाउँछु भन्थ्यो, सिंहदरबार जल्यो, अनि मुलुक बन्छ। घडी चोर्नेलाई सुशासन समितिको सभापति बनाएपछि सुशासन समितिका निवेदनमाथि के अरे ती निवेदनमाथि सुनवाई एउटा चाहिँ के अरे सार्वजनिक रूपमा घडी चोरेको मान्छेले त्यो सुशासन समितिमा पर्ने निवेदनको कस्तो सुनवाई गर्यो होला तपाईँ परिकल्पना गर्न सक्नुहुन्छ। अनि मुलुकमा एउटा उदाहरण पनि त्यो त्यति उपयुक्त होला न, यो उपयुक्तताको सन्दर्भमा र नैतिकताका सन्दर्भमा राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्यो, हात मिलाएको छ, त्यही प्रधानमन्त्री नियुक्ति गरेको विषयलाई चाहिँ अहिले सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई हुने प्रक्रिया चलिरहेको छ। अनि त्यो योग्यताले मुलुक बन्छ। अहिले रवि लामिछानेको सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने प्रक्रिया छ,
अन्ततगत भइसक्यो भन्ने पनि चर्चा छ।
चर्चा छ, सुन्नुहोस् है। त्यसमा कानुनको व्यवस्थामा सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता गर्न मिल्दैन। अनि त्यो मुलुकका शासकले यो मुलुकमा निर्वाचन गर्छन्, त्यो निर्वाचन त्यो योग्यताले गरेको निर्वाचनबाट सुशासन प्राप्त हुन्छ भन्ने प्रश्नमा तपाईँ हामी बहक्यौँ भने जुगाले शरीर बनाउँछ, मान्छेको शरीर बनाउँछ भन्ने सरह नै हुन्छ क्या। त्यस कारण यी विषय त यी सबै विषय तपसिलका विषय हुन्।
डाक्टर साहब, जसरी रविजीकै कुरा गरिरहँदाखेरि हिजो मात्रै मैले सामाजिक सञ्जालमा न्युज पढेको थिएँ अथवा रविजीकै अभिव्यक्तिहरू पनि सुनेको थिएँ। अब सम्पत्ति शुद्धिकरण र साङ्गठनिक अपराधको मुद्दा चाहिँ सकियो, अब चाहिँ सहकारी ठगको मात्रै बाँकी छ भन्ने चर्चा थियो।
हो, चर्चा मैले पनि त्यो सुने, आधिकारिकता मैले सम्परीक्षण गरेको छैन, तर सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता गर्दै मिल्दैन, त्यो कानुनले त्यसलाई निषेध गरेको अवस्था छ। एउटा प्रश्न। अनि अर्को प्रश्न के छ भने कहिलेकाहीँ हामी तथ्यमा पनि जानुपर्छ। रवि लामिछानेले लैला लिजार्ड को हुन् भनेर सार्वजनिक रूपमा उहाँले डिक्लेयर गर्नुपर्छ। उहाँबाट जन्मेको रागा लामिछाने, लैला लिजार्डबाट जन्मेको रागा लामिछाने को नेपाली हो कि होइन भन्ने कुराको पनि यकिन गर्नुपर्छ। यदि उहाँ सार्वजनिक जीवनमा आउनुहुन्छ र क्यारे मुलुकको सार्वजनिक पदस्थापनका लागि म योग्य छु भन्नुहुन्छ, त्यो विषय क्लियर गर्नुपर्छ। परीक्षण नभए त होइन, परीक्षण नभए होइन नि। परीक्षण त उहाँ गृह उप प्रधानमन्त्री तथा गृहमन्त्री हुँदाखेरि परीक्षण भइसकेको व्यक्ति हो। अनि अर्को विषय के छ भने जो मान्छेले, तपाईँ लेखेर राख्नुहोस्, जो मान्छेले सँगै बसेर अर्को के अरे उसको समालोचकसँग सँगै बसेर कुनै पनि विषयमा चाहिँ छलफल गर्न सक्दैन भने त्यसले मुलुक चलाउन सक्दैन। त्यस कारण मैले के भने राठबाको कुनै पनि व्यक्तिले अर्को मानिससँग अर्को वैचारिक दृष्टिकोण राख्ने त्यसलाई राष्ट्रसभाका समालोचकसँग बसेर सँगै बसेर छलफलै गर्न सक्दैन।
डाक्टर साहब, यही विषयमा अलिकति मैले जोड्न चाहिहालेँ रविजीकै विषयमा।
त्यस कारण
अब रविजीको विषयमा त चुनाव लड्न चाहिँ पाउने, तर न त सांसद हुन पाउने न त मन्त्री प्रधानमन्त्री हुन पाउने भन्ने चर्चा छ। खास यो विषय चाहिँ के हो खासमा?
होइन, यसो छ, रविजीलाई जुन मुद्दाहरू लागेका छन् ती मुद्दाका कारणले ऊ सांसद हुन पाउँदैन। सम्पत्ति शुद्धिकरणका विषयका सन्दर्भमा, साङ्गठनिक अपराधका सन्दर्भमा विशेष गरिकन त्यो विषयले के हुन्छ भने संसद ती दुई त्यस्ता प्रकृतिका मुद्दा लागेका व्यक्ति संसद हुन पाउँदैन, अर्थात् संसद निर्वाचन जिते पनि निलम्बनको अवस्थामा रहने हो। त्यो विषय छ।
अनि निलम्बन भयो भने त फेरि उपनिर्वाचन हुनु पर्यो, त्यो झन्झट चाहिँ किन गर्नुपर्ने?
होइन, यसो निलम्बन भयो भने उपनिर्वाचनको प्रश्न भएन। त्यो चाहिँ अहिले कस्तो अवस्थामा भने शून्यको अवस्थामा निर्वाचित छ तर सांसद छैन भन्ने अवस्थामा रहन्छ क्या। त्यो निर्वाचित भयो, चुनाव त्यसैले जितेको हो, तर त्यो संसदमा त्यसको प्रतिनिधित्व हुँदैन। अर्थात् जघन्य अपराध गर्ने व्यक्तिहरू जो छन् नि, ती जघन्य अपराध गर्ने व्यक्तिहरू संसदमा एउटा के अरे पार्लियामेन्ट्री सिस्टमको एउटा मोरालिटीको जुन थ्योरी छ त्यसले चाहिँ हामीले त त्यसलाई कानुनमै व्यवस्था गऱ्यौँ, कानुनले पनि दिएन। हामी हाम्रो कन्टेस्टमा चाहिँ सभ्य मुलुकहरूमा के हुन्छ भने मोरल्ली कुनै मान्छे च्युत छ भने, मोरल्ली कुनै मान्छे अनैतिक छ भने, के अरे नैतिक रूपमा पतित छ भने त्यो मान्छे चाहिँ संसदमा त्यसको उपस्थितिलाई चाहिँ निषेध गर्छ पार्लियामेन्ट्री मोरालिटीले।
भनेपछि संसदमा उपस्थिति निषेध हुन्छ भने डाक्टर साहब, अब जसरी चितवनबाट अब सम्भवतः चितवन क्षेत्र नम्बर 2 बाट लड्नु होला, भनेपछि ती नेपाली जनता, ती क्षेत्र नम्बर 2 का जनताले उठाएका माग र रवि लामिछानेलाई अपेक्षा गरेर यसले यो यो काम मेरो लागि गर्देला भन्ने अपेक्षा गरेर जितेर पठाएका जनताहरूले आफ्ना माग चाहिँ राख्ने कोसँग त फेरि?
होइन, यसो हो, यसकै सन्दर्भ प्रश्न आयो। उनीहरूले जसले संसदमा गएर प्रतिनिधित्व गर्ने हैसियत राख्दछन् तिनलाई मतदान गर्नुपर्छ, नम्बर 1। नम्बर 2, मैले अघि पनि तपाईँलाई भने रवि लामिछानेले मुलुक बनाउँछ, बालेन शाहले मुलुक बनाउँछ, भन्ने विषयको चाहिँ कसैले परिकल्पना गरेको छ भने नि त्यो मान्छे नै होइन क्या, त्यसलाई मान्छेका रूपमा परिभाषितै गर्न मिल्दैन। बुझ्नुभयो भएन? अर्को एक दुईवटा विषय मैले लुसिफर शाहको विषयमा के भने भन्नुहुन्छ भने म तपाईँ मार्फत फेरि पनि भन्छु, जसले रोम साम्राज्य जलाएका थिए नि तिनैले यो सिंहदरबार र सर्वोच्च अदालत जलाएको, तिनले मुलुक बनाउँछन्। जसले इतिहास समाप्त गर्छ, मौलिकता समाप्त गर्छ, सभ्यता समाप्त गर्छ, प्रशासनिक केन्द्र समाप्त गर्छ, शासनाधिकारको क्या अरे जुन ठाउँ स्थानबाट चाहिँ क्या अरे शासनाधिकार सञ्चालन गर्छ त्यो भूमि जलाउँछ, त्यसले अनि मुलुक बनाउँछ। त्यसैले आम जनताहरू के हुन जरुरी छ भने यो विषयमा सचेत हुन जरुरी छ। मैले अहिले तपाईँहरूले अहिले भन्नुहोला कस्तो लोकप्रियता छ भनेर दुई चारजनाले भनेको पनि सुनिन्छ, मैले तपाईँ पनि त्यो प्रश्न सोध्नु होला। तर के हुन्छ के रहेछ हाम्रो कन्टेस्टबाट यसलाई सूक्ष्म तरिकाले हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने अहिले रासोपामा जाने अधिकांश व्यक्तिहरू नेपालको पहाडी भूभागमा माओवादीको धनयुद्धको जुन आतङ्कवाद थियो, आतङ्कवादमा चन्दा सङ्कलन गर्ने मान्छे अहिले रासोपामा जाने लहर चलेको छ। बुझ्नुभयो नि? त्यो लहरको लिगेसी त्यो त्यतिमा मात्रै सीमित रहँदैन। त्यो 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 समूहको लिगेसी चाहिँ राणा शासनको अन्त्यतिर राणा शासनभित्र बसेर राणा शासन अन्त हुनुपर्छ भन्ने, पञ्चायतभित्र बसेर पञ्चायत अन्त हुनुपर्छ भन्ने, पञ्चायत अन्त हुन बित्तिकै काङ्ग्रेसमा गएर काङ्ग्रेसलाई बहुमत दिलाउने, पछि तीभित्रबाट काङ्ग्रेसको चरित्र नै ध्वस्त बनाएर कम्युनिस्ट बन्ने, कम्युनिस्ट बनेपछि माओवादी बन्ने, माओवादी बनाएर चन्दा सङ्कलन गरेर पहाडबाट चाहिँ महेन्द्र राजमार्गको तलमा दायाँ उत्तर दक्षिणतिर घर बनाएर भोलि बाइदोय सुशासनयुक्त सरकार बन्यो यो मुलुकमा भने आफू दण्डित हुनुपर्छ भन्ने मान्यता के अरे विचार बोकेर अहिले यो नयाँ शक्ति हो, त्यस कारणले यसलाई अवसरका रूपमा प्रयोग गर्नुपर्छ भन्ने मान्यताका साथ अहिले राठोपामा प्रवेश गरिराखेको अवस्था चाहिँ त्यो हो।
भनेपछि अहिले तपाईँको भनाइअनुसार, तपाईँको विश्लेषण अनुसार न त 35 वर्षसम्म शासन गरेका एमाले, माओवादी लगायतका जति पनि पार्टीहरू थिए यिनीहरूबाट निकास भयो, न त अहिलेका युवाहरूबाट निकास हुन्छ। भनेपछि निकासको अपेक्षा नेपाली जनताले कसबाट गर्ने त?
युवा होइन, होइन युवा होइन, होइन अहिलेका
अहिले ल ठिक छ नि त, जो आफूलाई विकल्पको रूपमा खडा गरेका छन् यिनीहरूबाट पनि निकास हुँदैन भने हुन्छ कसबाट?
हो तपाईँले बडो सुन्दर शब्द प्रयोग गर्नुभयो। विकल्प भनेको त्यो 35 वर्षको पातकताको विकल्प हो क्या, त्योभन्दा झन् मुलुकलाई चाहिँ पातकतातर्फ उन्मुख गराउने हो विकल्प भन्ने शब्दले। त्यस कारणले अब हामीले छनौट गर्ने विषय के हो भने निर्विकल्प शक्तिको विकास गर्नुपर्छ क्या। जो निर्विकल्प भनेको के हो भने त्यो राष्ट्रियताका विषयमा निर्विकल्प छ, देशभक्तिताको विषयमा निर्विकल्प छ, 21औँ शताब्दी के अरे पढेको र बुझेका सन्दर्भमा निर्विकल्प छ र 21औँ शताब्दीमा बसेर 22औँ शताब्दीको सम्बोधन गर्नका निमित्त निर्विकल्प छ भने त्यो निर्विकल्प शक्तिलाई चाहिँ अब नेपाली जनताले चाहिँ के गर्नुपर्छ, छनौट गर्नुपर्छ, छनौट गर्नुपर्छ। हाम्रो पृष्ठभूमि हेरे हुन्छ, हामी पनि नेपाली जनताका जाने प्रयास गरिराखेका छौँ। हाम्रो देशभक्तिको विषयलाई परीक्षण गरे हुन्छ, राष्ट्रवादितालाई परीक्षण गरे हुन्छ, हाम्रो योग्यतालाई परीक्षण गरे हुन्छ, नैतिकतामा प्रश्न गरे परीक्षण गरे हुन्छ र कसैले हाम्रा विषयमा थप बुझ्न चाहने हो भने हामीसँग बुझ्दा पनि हुन्छ। त्यस कारणले अहिले पुराना देखिएका भारु डोमिनेटेड शक्ति हो, बुझ्नुभयो, यसमा क्लियर हुनुहोस्। यो मुलुकका शक्ति होइन, मुलुकको शक्ति भारु डोमिनेटेड शक्ति हो। अन्त तपाईँलाई प्रष्ट शब्दमा राख्दा काङ्ग्रेस, एमाले र माओवादी भनेको भारतीय दलाल पार्टी हो, भारतीय दास पार्टी हो, भारतीय गुलाम पार्टी हो, भारतबाट कलो खाएर भारतका निमित्त हित गर्ने शक्ति हो काङ्ग्रेस, एमाले र माओवादी भनेको। अहिले निस्केका लुसिफरहरू युरोपियन युनियनका दलालहरू किन युरोपियन युनियनका दलालहरू हुन् अथवा क्रिस्चियनिटीका दलालहरू किन हुन् भन्दाखेरि जसले सिंहदरबार जलायो, सिंहदरबार जलायो, जसरी रोम साम्राज्य सनातनबाट गभन भएको थियो, सनातनबाट गबन भएकै कारणले क्रिस्चियनहरूले रोम साम्राज्यको आगो लगाएर ध्वस्त बनाएका छन्। त्यस कारणले ती क्रिस्चियनहरूका दलालहरू, क्रिस्चियनहरूका पादरीहरू हुन् यो नयाँ आउने शक्तिहरू। रवि राठपाका सन्दर्भमा लाग्ने विषयका सन्दर्भमा त कसैले अन्न खाएको छ, कसैको चेतना छ, कसैको मान्छेका रूपमा म परिभाषित गर्न लायक छु भनेर कसैले भन्छ भने त्यो राठपा भन्ने पार्टीमा जाने जाँदैन। त्यहाँ जाने भनेको त के हो भन्नुहुन्छ भने पूर्व आतङ्कवादमा बसेर चन्दा सङ्कलन गरेर महेन्द्र राजमार्गको बाटोको वरिपरिपट्टि चाहिँ घर बनाएर बसेका ती अपराधीहरू चाहिँ मात्रै राठोपामा जाने हो, जहाँ अपराधको संसार छ, अपराधको फुल फुलेको फुल हो, अपराधको फुल हो, त्यो फुल फुलेको छ भन्ने कन्टेस्टमा मात्रै राजसभामा जाने त्यो शक्ति हो। त्यस कारणले अबको विकल्प, निर्विकल्प विकल्प भनेको के हो भन्नुहुन्छ भने राज संस्थात्मक। म सुशीला कार्कीलाई पनि यहाँबाट तपाईँ मार्फत भन्न चाहन्छु, तपाईँ अब खेलाउन नबन्नुहोस्, साध्य बनेर देखाउने बेला आएको छ। तपाईँले अब यो मुलुकमा राज संस्थात्मक शासन प्रणाली स्थापना गरेर राज्य पुनर्संरचना गरे, त्यतिकै होइन। फेरि तपाईँ नै बस्नुहोस्, कति बस्नु तपाईँलाई समय चाहिन्छ, हामी तपाईँलाई समय दिनु तयार छौँ। तर विदेशीको दास भएर, खेलौना भएर मुलुकलाई अझ यहाँभन्दा ठुलो डामाडोलमा क्यारे भर्खाडोमा हाल्ने काम चाहिँ नगर्नु।
तर तपाईँले अन्तरिम सरकारको कुरा गरिरहँदा नि डाक्टर साहब, अब फेरि एउटा विद्रोह हुन्छ, अन्तरिम सरकार हार्छ, अन्तरिम सरकारबाट सुशीलाजी हटिसके पछाडि सेनाले टेकओभर गर्छ, फेरि राज संस्था सेनाले राज संस्था पुनर्स्थापना गरिदिन्छ भन्ने पनि चर्चा छ।
तर
यो हुन सक्ने सम्भावना देख्नुहुन्छ र?
तपाईँले त्यो भन्ने मान्छेहरू के हुन् भन्नुहुन्छ भने तिनीहरूको आइक्यू लेभल चाहिँ नि आस्ट्रिचको भन्दा पनि तल छ क्या। त्यो मान्छे त मान्छेको प्रश्नै छोडिदिनुहोस्, कुकुरको विषयमा पनि तुलना हुँदैन। तिनीहरू आस्ट्रिचको जुन के अरे चेतना छ नि, त्यो म तपाईँलाई एक दुईवटा प्रश्न गर्छु। जसले राजा वीरेन्द्रको वंश विनाश हुँदा रोबरमा को थियो? राजा वीरेन्द्रको सुरक्षा गर्ने को थियो? सेना होइन। फौजदारी इन्भेस्टिगेसन भयो, फौजदारी इन्भेस्टिगेसन भयो। अब्राहम लिङ्कन मर्दाखेरि गठन भएको चाहिँ के अरे पार्लियामेन्ट्री वारेन्ट कमिसनबाट को दोषी करार भए? त्यत्रो राजदरबार वंश विनाश हुँदा फौजदारी इन्भेस्टिगेसन भएन। सुरक्षा कसको थियो? सुरक्षा सेनाको थियो। 2062-63 सालमा गणतन्त्र स्थापना गर्दाखेरि सबैभन्दा पहिला गिरिजाप्रसादको पैतला चाड्ने व्यक्तिको त्यति बेलाको सेनाको नेतृत्व होइन। कुनै पनि प्रधान सेनापतिले दुईचोटि शपथ खाँदैन, दुईचोटि शपथ खाने सेना को? अर्को तपाईँलाई खुलासा गरिदिन्छु तपाईँ मार्फत। सर्वोच्च महासेनानी युवराज निराजको फुली काँधमा लाउने फुली प्रधान सेनापतिले लगाइराखेको छ अवस्था, त्यो सेनाले राज संस्था पुनर्स्थापना गर्छ। नामै किटेर भनिदिन्छु तपाईँलाई, नामै किटेर। विश्वमा अहिलेको नेपाली सेना मात्र त्यस्तो सङ्गठन हो जसमा अपराधीहरू बसेका छन्। तपाईँले लेखेर राख, यदुनाथ गिरीको जारीले वादी नेपाल सरकार र प्रतिवादी राजकुमार रञ्जितकार भएको डाका चोरी मुद्दाको फरार प्रतिवादी अहिले नेपाली सेनाको कानुन विभागमा कार्यरत छ। बाबुराम श्रेष्ठ सेनानी हुँदाखेरि मान्छे मारेको व्यक्ति सर्वोच्च अदालतको आदेशले अनुसन्धान गर्नुपर्ने मान्छे मेजरबाट उपराधि भएर अहिले घर बसेको छ। अहिले के अरे बाबुरामको पार्टीबाट हिजो कता सार्वजनिक सञ्जालमा मैले फोटो देखेको थिएँ। राज संस्था पुनर्स्थापना गर्छ। अहिले फास्ट्यागमा के छ? मुलुकको हेलिकप्टर दुईवटा MI-17 helicopter भारतको अवैध के अरे तपाईँको चाहिँ नि अवैध चाहिँ नि त्यो उसलाई कम्पनीलाई दिएर त्यसबाट उनले करिब 1 अरब कमिसन खाएर प्रभुराम शर्मा अहिले घर बसेको छ। त्यति मात्र होइन, होल्डिङ सेन्टर कोभिडको महामारीमा होल्डिङ सेन्टर बनाउन 2 अरब 16 लाख रुपियाँ प्रभुराम शर्मालाई घिचेर अहिले कतातिर चाहिँ नि लुकेर बसेको छ। जसको नागरिकता कृत्य छ, जन्ममिति कृत्य छ, त्यसको सम्धिको कृत्य छ, अनि त्यसले राष्ट्र संस्था पुनर्स्थापना गरिदिन्छ। एउटा चेली, त्यो चेलीका नाम चाहिँ के अरे अर्को केटासँग सार्वजनिक के अरे तपाईँको चाहिँ नि त सार्वजनिक अर्को केटासँग के अरे तपाईँको चाहिँ शारीरिक सम्बन्ध भयो भनेर सार्वजनिक गरिँदाखेरि त्यो चेली अहिले बाटामा छन्। विश्वको कुनै पनि सैनिकलाई अहिले काठमाडौँ जिल्ला अदालतमा 8 जना हो कि 9 जना सैनिक के अरे तपाईँको चाहिँ नि कानुन केही कानुनका विद्या कानुन सेनामा काम गर्ने कानुन अधिकारीहरूका विरुद्धमा जिल्ला अदालतमा लिखित विजेती मुद्दा छ। उनी अशोक सिगदेलको नैतिकता छ म सेनापति हुँ भन्ने, त्यो म भन्दैछु हो, त्यो योग्यता भएको सेनाले राज संस्था पुनर्स्थापना गरिदिन्छ।
भनेपछि
जसले परमाधिपतिलाई चाहिँ के अरे गलत त्यार बाहिर निकाल्यो, त्यसको सहयोगी भएको छ। भोलि राष्ट्र संस्था भयो भने तिनीहरूको विषयमा छानबिन हुन्छ, बुझ्नुभयो भएन? सुशासनका निमित्त, उनीहरूले गरेका अपराधका निमित्त नेपाली सेनामा सन्धि प्रणाली, भ्रष्टाचारमा सन्धि प्रणालीको परीक्षण गर्नुहोस् न एकचोटि। अर्को विषय पनि भनिदिन्छु, तपाईँ जतिकोले हेर्नुपर्छ। 78 साल, 79 साल, 80 साल, 81 सालको महालेखाको प्रतिवेदन हेर्नुहोस्, कल्याणकारी कोषको रकम करिब 9 अरब रुपियाँ प्रभुराम शर्माले खाएको छ। यी त तपाईँले सामान्य देखेका विषय हो। त्यही प्रभुराम शर्माले नेपालगञ्जमा चिन्तामणि शर्मा माओवादीको के अरे तपाईँको चाहिँ के अरे मिलिसियासँग पक्राउ भएकी चेली आज कुन अवस्थामा छन् प्रभुराम शर्मा देखाउन सक्छ? मैले त्यसलाई सार्वजनिक भनेको छु, तैँले यो विश्वमा कसैले नगरेको अपराध गरेको छस्, तेरो हिक्मत छ भने म सेनाको प्रधान सेनापति मसँग आएर आँखामा आँखा जुझाएर छलफल गरौँ न तँसँग, तेरो त्यो आँट छ, जोस त्यहाँ त्यो क्षमता छ, योग्यता छ भने। त्यस कारण त्यो सेनाले राजा ल्याइदिन्छ भन्यो भने अहिले तपाईँ जानुहोस्, यो राज्यको भूमिमा महाङ्काल त्रिचन्द अस्पताल थियो, बुझ्नुभयो भएन? राणा चन्द्र शमशेरले स्थापना गरेको त्रिचन्द अस्पतालको अहिले भाडा उठाएर महिनाको 35 लाख रुपियाँ प्रधान सेनापतिले खान्छ। अनि सेना छ, हिक्मत छ त्यसको बारेमा छलफल गर्ने। अनि त्यो सेनाले राजा ज्ञानेन्द्र जस्तो सुशासनयुक्त नागरिकतन्त्री राष्ट्रवादी देशभक्त राजा ल्याइदिन्छ, जसको जखमा उसले आज जुन अवस्था पुगिराखेको छ। कुनै पनि व्यक्तिलाई म तपाईँ मार्फत आज सौभाग्यले यो प्रसङ्ग झिक्नुभयो, तपाईँ मार्फत म कुनै पनि सैनिकलाई आँखामा आँखा जुझाएर यो विषयमा छलफल गर्न आह्वान गर्छु र पहिलो नेपाली सेनामा प्रवेश गरेको पहिलो नागरिकता ल्याएर त्यसले राष्ट्र संस्था पुनर्स्थापना गर्छ।
भनेपछि डाक्टर साहब अब
राष्ट्र संस्था, तपाईँहरूले राष्ट्र संस्थालाई के बुझ्नु भएको छ भन्नुहुन्छ भने, राष्ट्र संस्था भनेको कस्तो बुझ्नु भएको छ भने नेपाली काङ्ग्रेस पार्टी जस्तो हो राष्ट्र संस्था भनेको, जो भारतको दलाल गर्ने, के अरे रवि लामिछानेहरू जस्ता के अरे ठगहरूको समूह हो राष्ट्र संस्था भनेको। राष्ट्र संस्था भनेको इतिहास हो, सभ्यता हो, मौलिकता हो, पैमान हो, स्वाभिमान हो, एकता हो मुलुकका निमित्त, जसको वंशजले यो मुलुक स्थापना गरेका हुन्। कुन समयमा स्थापना गरेका हुन् भन्दाखेरि तपाईँको चाहिँ कुन समयमा भन्दाखेरि संसारमा चारवटा बादशाह थिए, त्यो चारवटा बादशाहले यो संसारलाई चाहिँ के अरे तपाईँको चाहिँ मुठीमा कब्जा गरेका बेला म होइन, मेरा जनता मात्र होइन, म यो मुलुक बचाइ राख्छु भन्ने त्यो प्रतिबद्धताका साथ साथ हजारजना व्यक्तिभन्दा कम, हजारभन्दा कम मान्छेलाई साथमा लिएर मुलुक बनाउँछु भन्ने को वंशज हो नेपालको राष्ट्र संस्था। अनि त्यो राष्ट्र संस्था त्यो अपराधिकताको जगबाट पुनर्स्थापना भयो र कसैले गरिदियो भने स्थापना हुन्छ। राष्ट्र संस्था त्यो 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 नेपालको शाह वंश त्यो त्यो योग्यताको हो।
तर डाक्टर साहब तपाईँले जसरी सेनाप्रति यो खालको प्रश्न उठाइरहँदाखेरि अब भोलिका दिनमा त्यो खालको नेपाली जनताको अथवा नेपाली जनताले चाहे अनुसारको प्रतिनिधित्वमा पुग्यो भने पात्रले सम्भवतः छानबिनको प्रक्रियामा होला, त्यो यतावत राखौँ।
त्यस कारण
तर पनि नेपाली जनतालाई टोटल्ली रूपमा नैराश्यतातिर तपाईँले धकेलिदिनु भयो।
होइन नि, तपाईँले तिरेको करको हेलिकप्टर हेर्नुहोस् न, अन्त जानै पर्दैन, नैराश्यताको प्रश्न होइन। त्यस कारणले त भन्यौँ हामीले के भन्यौँ भने राष्ट्र संस्था पुनर्स्थापना भएपछि सबभन्दा पहिलो क्रिया भनेको राज्यको पुनर्संरचना हो। राज्यको पुनर्संरचनाको सन्दर्भमा सेनाको पनि पूर्ण रूपमा संरचना शून्यबाट सुरुवात गर्नुपर्छ, प्रहरीको पनि शून्यबाट संरचना स्थापना गर्नुपर्छ, कर्मचारी तन्त्रको पनि शून्यबाट चाहिँ के अरे पुनर्संरचना गर्नु। त्यसै प्रश्न उठा होइन नि, नैराश्यता होइन। यो जुन सङ्क्रमण छ नि, यो आपराधिक सङ्क्रमण काल जुन छ नि, यो आपराधिक सङ्क्रमण कालबाट सुशासनयुक्त शासन प्रणालीको प्रारम्भको बिन्दु राष्ट्र संस्था पुनर्स्थापना पछाडिको राज्य पुनर्संरचना हो भन्ने हाम्रो दृष्टिकोण हो।
तर डाक्टर साहब यस्तो छ क्या, राज संस्थाको मुद्दा सजिलै फर्किने अवस्था त छैन। आम नेपाली जनता सुन्नु न, आम नेपाली जनता सडकमा उत्रिने अवस्था अहिलेको परिस्थितिमा देखिँदैन।
होइन,
अब कि त पुरानै शीर्षस्थ नेताहरूले अब हामी सकेनौँ भनेर राजाकै शरणमा पुग्नुपर्ने अवस्था हो र राज संस्था फिर्केला, नभए त सेनाले नै बल जबरजस्ती नै गर्नुपर्ने अवस्था। सेनामा यति धेरै प्रश्न उठिरहँदाखेरि सेनाले पनि सम्भवतः त्यो हिम्मत गर्न नसक्ला।
अब पुराना नेताहरूले त त्यो हिम्मतै गर्दैन।
होइन, तपाईँले अझै पनि अलिकति हामीले के गर्नुपर्छ भन्नुहुन्छ भने कुनै विषयको संश्लेषण, विश्लेषण अथवा निष्कर्ष निकाल्दाखेरि कहिलेकाहीँ तुलनात्मक अध्ययन गर्ने चर्चा परिचर्चातिर पनि जानु। फ्रान्समा आज राजसंस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने सङ्गठित मानिसहरू सङ्गठन हुन पुगे। कति वर्ष भयो राजसंस्था गएको? अहिले ग्रिसमा, इटालीमा, फ्रान्समा, जर्मनमा आज अहिले भर्खर तपाईँ के अरे उसबाट तपाईँको चाहिँ नि इन्टरनेटबाट हेर्नुहोस् इराकमा के भइराखेको छ। इराकमा राज संस्था गएको 40-44 वर्ष कति भयो, अहिले 44 वर्षभन्दा पछाडि आयतुल्ला खमेनीको सरकार जुन छ नि, आज इतिहासको सबैभन्दा बढी सङ्क्रमणमा आयतुल्ला खमेनीको जुन सर्वोच्च नेता आयतुल्ला खमेनीको जुन सरकार छ नि, आज कुन अवस्थामा पुगेको छ राज संस्था पुनर्स्थापना गर्ने सन्दर्भमा।
तर होइन, सुन्नु न, बाहिरी कन्ट्रीहरूमा ठिक छ ल, बाहिरी कन्ट्रीहरूमा तर एकजुट बनेको अवस्था छ, तर नेपालको कन्टेस्टमा त
अब म भन्दैछु होइन, बाहिरको कन्ट्री होइन, मैले तपाईँकै विषयमा भने तपाईँले राज संस्था पुनर्स्थापना अथवा राज संस्था पुनर्स्थापना होस् भन्ने दिनमा जति मान्छेको राज संस्थाप्रतिको दृष्टिकोण थियो, आज के दृष्टिकोण छ? हामीले राज संस्था आवश्यक छ भन्ने विषयको पूर्ण रूपमा अब यसको विकल्प छैन भन्ने विषयको 1-1.5 वर्ष मात्रै भएको छ नि। तपाईँले सबैलाई राज संस्था पुनर्स्थापनाका पक्षधर भनेर नदेख्नुहोस्। फेरि कहिलेकाहीँ यो इन्टेलेक्चुअल डिसेबिलिटीको जुन अवस्था छ त्यसलाई चाहिँ ठ्याक्कै जस्तो देख्यो त्यस्तो होइन, बुझ्नुभयो नि। यहाँ कसरी राज संस्था विरोधी शक्तिहरू यहाँ के अरे तपाईँ हामी कहाँ चाहिँ आइराखेको देखिन्छ भन्नुहुन्छ भने विशेष गरिकन पूर्व कम्युनिस्टहरूको योग्यताबाट चाहिँ राज संस्थावादी भएका छन् नि, त्यो कुनैले पनि कुनै पनि सङ्गठन के अरे कसैलाई पनि मिल्न दिँदैन, बुझ्नुभयो नि। यसको सबैभन्दा राम्रो उदाहरण सीपी मैनालीजीहरू अत्यन्त सुन्दर कुरा गर्नुहुन्छ, तर नेकपा माले छोड्नुहुन्न। नेकपा माले जति बेलासम्म सीपी मैनालीजी छोड्दैनन् त्यति बेलासम्म उनी राज संस्थावादी हुन् भनेर प्रमाणयोग्य आधारै भेटिँदैन, बुझ्नुभयो भएन। अब अहिले हामी के त्यो यस्तो यस्तो स्क्रुनिटी हुने अवस्थामा छौँ जब परीक्षण हुने आवश्यकता छ, बुझ्नुभयो नि। को वास्तवमै राष्ट्रवादी हो र को वास्तवमै राष्ट्रवादी हो अथवा को राजावादी हो भन्ने विषय। अहिले के अरे राजाको भजन गाएर राष्ट्रसंस्थावादीलाई कमजोर बनाउने शक्ति यो काङ्ग्रेस एमालेहरूबाट इन्फ्लिटेड छ, बुझ्नु भएन, आएका छ। त्यो शक्तिहरूलाई चिन्न बहुत जरुरी छ। जस्तो राजाका बारेमा 2019 को संविधान ल्याइदिनुपर्छ भन्ने त्यो राजसंस्थावादी होइन, त्यसरी बुझ्नुहोस् तपाईँ। 2019 को संविधान 2047 सालमा फर्किनुपर्छ भन्ने पनि राजसंस्थावादी होइन। अहिले 2019 सालको संविधानले गभर्न गर्ने समय पनि होइन र 2047 सालले अहिले गभर्न गर्ने समय पनि यो होइन। त्यस कारण अब हामी फरक अवस्थामा छौँ र अहिले 21औँ शताब्दीको उत्तरार्ध प्रविधिको चेतनायुक्त चेतनाबाट निर्दिष्ट छ। त्यस कारणले हामीले 21औँ शताब्दीको राजा, 22औँ शताब्दीको एसपिरेसन अनुसारको राजा जस्तो युवराज पारस 22औँ शताब्दीको के अरे राज्यमा चाहिँ शासन गर्न सक्ने एउटा त्यो किसिमको क्षमता र हैसियत राख्ने व्यक्ति हो। राजा ज्ञानेन्द्र 21औँ शताब्दीको उत्तरार्धको राज संस्थाको नेतृत्व दिन सक्ने एउटा त्यो विवेकशीलता, एउटा धैर्यशीलता, एउटा ज्ञानशील भएको व्यक्ति हो। अब यो अन्तरिम सरकारले के गर्नुपर्छ भन्नुहुन्छ भने अब राज संस्था पुनर्स्थापना नगरिकन हुने कुनै पनि निर्वाचनले नेपाली जनताको सार्वभौम सत्ताको प्रतिनिधित्व गर्न सक्दैन। सेना परिचालन गरेर निर्वाचन गर्ने क्रिया लोकतन्त्रको विरुद्धको क्रिया हो, मानवता विरुद्धको अपराध हो, युद्ध अपराधको विषय हो, सार्वभौम सत्ताको सिद्धान्तको विरुद्धको विषय हो, नेपाली जनताको इच्छा आकाङ्क्षा र मनसुवा विरुद्धको क्रिया हो। त्यस कारणले सुशीला कार्कीजीले बडो हेक्का राख्नुपर्छ। इतिहासमा नाम दर्ज गर्ने कि इतिहासमा कालो अक्षरले आफ्नो नाम दर्ज गर्ने छुट्याउन आवश्यक छ। त्यस कारणले राजसंस्था पुनर्स्थापना गरिसकेपछि मात्र निर्वाचन हुन उपयुक्त हुन्छ र नेपाली जनताले त्योतर्फ आफ्नो म्यान्डेट अभिव्यक्ति अथवा जुनसुकै प्रकृतिबाट पनि आफू त्यहाँ प्रस्तुत हुन आवश्यक छ।
डाक्टर साहब, अब हामी संवादको अन्तिममा पनि छौँ। जसरी अहिले चर्चाका पात्र बनेका बालेन शाह र केपी शर्मा ओली झापा क्षेत्र नम्बर 5 को भिडन्तको चर्चा जति पनि चलिरहेको छ, अब केपी शर्मा ओलीजीले जित्दा के हुन्छ अथवा बालेनजीले जित्दा के हुन्छ, अथवा यिनीहरू एकै ठाउँमा भिडन्त गर्नुको कारण के हुन सक्छ, अथवा देशको निकासका लागि यी दुईटा पात्र कुन कुन क्षेत्रमा कतिको योग्यता?
यिनीहरू दुईजनै भुस्या हुन्। एउटा मासुको टुक्रो राख्यो भने त्यो मासुको टुक्राका निमित्त लडाइँ लड्ने व्यक्तिहरू हुन्। मेरो अहिलेसम्मको उहाँहरूप्रतिको बुझाइ। अनि उहाँहरूको निर्वाचनले नुवाकोटमा लडाउने सानै लडाइँभन्दा त्योभन्दा बाहेक अरू केही पनि होइन। साकिने भाले लडाउँछन् नि, साकिने भालेको लडाइँभन्दा त्योभन्दा बाहेक अरू केही पनि होइन। यिनीहरू दुइटै राष्ट्रघाती हुन्, जनघाती हुन् र अपराधयुक्त सुशासनका रक्षणमा जन्मिएका निला झिँगाहरू हुन्। त्यस कारणले यसका सन्दर्भमा मलाई कुनै पनि त्यसको चाहिँ त्यो लेभलको त्यो अर्थहीन, औचित्यहीन, अपरिहार्यहीन त्यो नामर्दताका विषयमा चर्चा परिचर्चा गरेर तपाईँ हाम्रो यो सुन्दर समयको खर्च गर्नु बेकार छ। त्यस कारणले जुन योग्यताको केपी ओली छ त्यही योग्यताभन्दा त्योभन्दा निच योग्यतामा छ त्यो लुसिफर शाह भन्ने, बुझ्नुभयो भएन? जति केपी ओलीले अपराध गरेको छ त्यसका हजारौँ गुणा अपराध गरेको छ लुसिफरले। एकचोटि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा तपाईँ हामी जस्ता सुशासनयुक्त मान्छे भयो भने लुसिफर को, केपी ओली को हो भन्ने कुरा चित्र छर्लङ्ग हुन्छ। त्यसै कारण धेरै चर्चा गर्नु।
हस्, समय संवादका लागि धेरै धेरै धन्यवाद। समय
यहाँलाई पनि धेरै धेरै।